दर्शकवृन्द नमस्ते। कार्यक्रम स्वास्थ्य अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सन्तोष अधिकारीको। दर्शकवृन्द, हरेक हप्ता यसै समय विभिन्न विशेषज्ञ डाक्टरको साथमा विभिन्न स्वास्थ्य सम्बन्धीको कार्यक्रम अभियान स्वास्थ्यमा आज हामीले विभिन्न खानपानको असरबाट वर्तमान समयमा विकराल रूप लिइरहेको मधुमेह अर्थात् डायबिटिजको बारेमा कुराकानी गर्न चितवनका वरिष्ठ तथा ख्यातिप्राप्त विशेषज्ञ डाक्टर रोहन झालाई हाम्रो स्वास्थ्य टेलिभिजनमा निम्ताएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते सन्तोषजी, धन्यवाद तपाईँले मलाई यहाँ बोलाइदिनु भएकोमा। र आज तपाईँले जुन भन्नुभयो मधुमेहको बारेमा केही कुरा गर्नु छ भन्दा, त्यो भन्दाखेरि म अझ पनि खुसी भएँ, किनकि मधुमेह भनेको अहिले समाजमा हेर्दाखेरि एउटा मान्छेको लाइफस्टाइल नै जस्तो भइसकेछ। आजकल हाम्रो जुन खानपिन, व्यायामको कमी, हिँडाइको कमी र बाहिरतिर हाम्रो चाहिँ सिडेन्ट्री लाइफस्टाइल भन्छ हाम्रो बारेमा चाहिँ, हामी चाहिँ एक्टिभ छैनौँ आजकल पहिला जस्तो। त्यसले गर्दाखेरि चाहिँ मधुमेह चाहिँ बिरामीहरू विश्वभरिमै र खास गरी नेपाल र यो साउथ एसिया रिजनमा चाहिँ व्यापक रूपमा मधुमेहको केसहरू बढेको छ।
डाक्टर साहब, आज हामी स्वास्थ्य अभियानमा जुन मधुमेह रोगको बारेमा छलफल गर्न गइरहेका छौँ, जनरली मधुमेह भनेको के हो भनेर एकचोटि बताइदिनुहुन्छ कि?
मधु भनेको आफैमा चाहिँ सुगर भनौँ न, मिठो गुलियो। अनि चाहिँ हाम्रो शरीरमा साधारणतया पनि सुगर भन्ने चिज चाहिन्छ हाम्रो शरीरलाई। सुगर नभए भने हाम्रो दिमागले काम गर्दैन। 3 मिनटभन्दा बढी सुगरको कमी भयो भने पनि दिमागले चाहिँ असर गर्न छोड्छ काम गर्न। तर यही सुगरको मात्रा सम्भवतः नर्मलभन्दा नि माथि गइदियो र त्यसले गर्दाखेरि अरू कुराहरू हाम्रो विभिन्न तन्तुहरूमा असर पुग्यो भने त्यसलाई नै सामान्यतः भन्नुपर्दा मधुमेह भनिन्छ। मधुमेह आफैमा एउटा रोग होइन, यो विभिन्न रोगको मुख्य जड चाहिँ हो। यसको चाहिँ विभिन्न प्रकारको कम्प्लिकेसन आउँछ जुन चाहिँ अगाडि हामी भनौँला।
डाक्टर साहब, यो अन्तिम समयमा जुन सुगरले नेपालमा एकदमै विकराल रूपको रूपमा, जस्तो आजभन्दा 5-10 वर्ष अगाडिको समयमा हेऱ्यो भने जुन डायबिटिज यो सुगरको पेसेन्टहरू हामीले प्रत्येक टोल टोलमा हेऱ्यौँ भने गणना गर्न मिल्थ्यो र यो घरमा सुगर लागेको छ भन्दा बिरामीहरूले एकदमै चिन्ताको विषयमा लिइरहेको अवस्था थियो। तर आज यो 8-10 वर्ष बितिसक्दाखेरि जुन हरेक घरमा मधुमेह रोगी भइरहनु भएको छ, यसको विशेष कारण के हुन सक्छ?
अब तपाईँले एकदम ठिक कुरा गर्नुभयो। हाम्रै हजुरबाहरूको उमेरको मान्छे देख्यो भने कमै मान्छेलाई सुगर थियो। अघिल्लो बुवाहरूको जेनेरेसनमा अलि बढीलाई देखिएको छ, आजकलमा अझ बढी देखिएको छ। अहिले पनि हाम्रो हजुरबाहरूसँग बसेर कुरा गर्दा के भन्छन् भन्दाखेरि, मेरो हजुरबा 98 वर्षको हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो पालामा स्कुल जानलाई हामी 10 कोस हिँड्थ्यौँ, 10 कोस हिँडेर हामी फर्केर आएर दिउँसो काम गर्थ्यौँ। अनि घर खानासानामा चाहिँ रोटी मात्रै पाइन्थ्यो, पहाडतिर फाफर मात्रै पाइन्थ्यो होला। भनेपछि बाहिरको होटलको कुरै थिएन कतै, घरकै खाना खाइन्थ्यो, आफै उब्जाइन्थ्यो, विषादीयुक्त खानाहरू केही पनि हुँदैन थियो र व्यायाम पुग्थ्यो मान्छेलाई। अहिलेको हाम्रो जेनेरेसनको मान्छेहरूलाई हेर्नु भने अहिले म यहाँबाट मेरो अफिसबाट पुरानो मेडिकल कलेज यहाँनिर मलाई 500 मिटर पनि छैन, म गाडीमै आएँ, हजुर पनि बाइकमा आउनु। भनेपछि हाम्रो हिँडाइ कम भयो होइन, हामीले बाहिर अहिले चिया खायौँ। मैले इक्जाम्पल मात्रै दिएको भने चाहिँ हाम्रो खाना बाहिरको भइरहेछ, बाहिर प्रशोधित खानाहरू अझ आजकलको बच्चाहरूमा देख्ने कारण चाहिँ जङ्क फुडहरू होइन, यो लेज कुरकुरे विभिन्न भनौँ न विभिन्न प्रकारको जङ्क फुडहरूको इन्टेक बढाएको छ। प्रशोधित तेलहरू पनि पहिला जस्तो छैन, तेलहरू विभिन्न प्रकारको मान्छेले खानामा तेल बढी भएछ, पिज्जा विभिन्न वेस्टर्न कल्चर चाहिँ हामीले बढी अप्नाएका छौँ, जुनमा फ्याटी कन्टेन्ट खानामा बढी हुन्छ, जसले अनि खान फेरि हाम्रो व्यायाम छैन। हाम्रो उमेरको मान्छेहरू पहिला क्रिकेट खेल्थ्यो, फुटबल खेल्थ्यो, आजकल तपाईँले अहिलेको जेनेरेसन हेर्नुभयो भने चाहिँ उनीहरू मिडियामा मात्रै, फेसबुक अरू कुरामा बढी एक्टिभ छ। यङ जेनेरेसनहरू खेलकुद कम भयो, हिँडाइ कम भयो, खानपान भनेको बिग्रेको छ। त्यो भएपछि मोस्टली धेरै जसो केस हेर्नु डायबिटिज, सुगर, यो मधुमेह भनेको टाइप 2 हो, जुन चाहिँ मोटापाले नै गर्दा हुन्छन्। मोटापा बढाएको छ इन जेनरल र त्यसले गर्दा नै इन्सुलिनले काम गर्न नपाएर बढी चाहिँ टाइप 2 केसहरू हामीले देखिरहेको बढेको केस चाहिँ टाइप 2 डायबिटिज नै हो, जुन चाहिँ यो खानपान व्यायामको कमीले गर्दा नै भइरहेको हो अहिले बढी।
टाइप 2 छ। भनेपछि डाक्टर साहब, जुन अहिले वर्तमान अवस्था हेर्दा यो मधुमेह कति प्रकारको देखिन्छ डाक्टर साहब?
अब हामीलाई चाहिँ हाम्रो अमेरिकन डायबिटिज एसोसिएसनले भने हिसाबले चाहिँ हामीले मुख्यतः 4 प्रकारमा छुट्याएको छौँ। टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज, त्यसबाहेक चाहिँ अरू चाहिँ मोनोजेनिक डायबिटिज फर्म्स भन्छ र गर्भावस्थामा हुने टाइप अफ डायबिटिज हुन्छ होइन। टाइप 1 भनेको सामान्यतः चाहिँ बुझ्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ अलि कलिलो उमेरको बच्चाहरूलाई या यङ मान्छेहरूलाई देख्ने होइन, जो मोटो हुँदैनन्, यिनीहरूमा इन्सुलिन चाहिँ बन्नै छोड्या हुन्छ विभिन्न कारणले। सामान्य भाइरल ज्वरो भएको होला, त्यसले गर्दा नै इन्सुलिन चाहिँ बन्ने भनेको प्यानक्रियासको बिटा सेलले बनाउने, त्यो चाहिँ डिस्ट्रक्सन भएर टाइप 1 भयो।
भनेपछि जनरली कुन उमेरमा बढी यो सुगरहरू, मधुमेह कुन अवस्थाबाट सुरुवात भएको देखिन्छ?
हजुर, अब धेरै जसो चाहिँ हामीले देख्ने भनेको तपाईँले भनेको भने चाहिँ म्याक्सिमम् केसहरू हामीले देख्ने टाइप 2 डायबिटिज हो। तिनीहरू नर्मली 30 वर्ष पछिकालाई अनि मोटो मान्छेहरूलाई होइन, धेरै जसोको चाहिँ पारिवारिक वंशानुगत हिस्ट्री पनि भइरहेको हुन्छ, मोटापा धेरै हुन्छ, त्यस्तो बिरामीहरूलाई देख्ने धेरै जसो चाहिँ टाइप 2 हो। त्यो चाहिँ अलिक वयस्क मान्छेलाई। तर आजकल मैले फेरि पनि भने हाम्रो खानपान व्यायामको यो चाहिँ कमीले गर्दा 15-16 वर्ष 20 वर्षको केटाहरूलाई पनि टाइप 2 डायबिटिज देख्न थालेको छ।
भनेपछि डाक्टर साहब, यो जसलाई अब डायबिटिज मधुमेह भइसकेको छैन उहाँहरू अब कसरी बच्न सकिन्छ, यसको बारेमा हजुरले केही बताइदिनुहुन्छ कि?
मधुमेह हुन नहुनलाई सबसे इम्पोर्टेन्ट कुरा भन्छ पहिलो कुरा चाहिँ वेट कन्ट्रोल हुनु पर्यो।
हजुर
तौल भनेको सामान्यतः हाम्रो चाहिँ BMI भन्छ, हाम्रो प्रति मिटर हाइटको वर्गको क्षेत्र हिसाबले चाहिँ यति किलो वेट हुनुपर्छ, त्यो सामान्यभन्दा बढी हुन्छ।
हजुर हजुर
मोटापालाई कन्ट्रोल गर्नु पर्यो, त्यसको लागि भनेको हेल्दी खानु पर्यो, बाहिरको खानेकुरा अभोइड गर्ने, कार्बोहाइड्रेटहरू गुलियो चिजहरू थपी थपी नखाइदिने, तेलहरू धेरै भएको तारेको चिजहरू कम गर्नु पर्यो र एक्सर्साइजलाई चाहिँ नियमित दिनचर्यामा राख्ने, कम्तीमा नि आधा घन्टा आफ्नो शरीरलाई चाहिँ एक्सर्साइज चाहिँ दिनको गर्नुपर्ने हुन्छ
हजुर, आधी घन्टा हामी एक्सर्साइज गर्नु पर्यो।
कम्तीमा नि। यो चाहिँ अहिले WHOले नि आधा घन्टा चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ आजकल प्रिस्क्रिप्सन लेख भन्छ, किनकि हामी नर्मली आधा घन्टा हिँड्न पनि छोडिसक्यौँ।
हजुर, भनेपछि डाक्टर साहब, अहिले एउटा जुन हाम्रो समुदायमा रहेको व्यक्तिहरू जसलाई मधुमेह लागिसकेको छ उहाँहरू अहिले सोचाइभन्दा बिस्तारै नेगेटिभ सोचाइतिर गइरहेको देखिन्छ। तर यो डायबिटिज अवेरनेस जुन छ न त राज्यले गरेको देखिन्छ न त हस्पिटलहरूले पनि। एउटा डायबिटिज जब तपाईँले बिरामी हेर्नुहुन्छ, जस्तो बिरामीलाई डक्टर कहाँ गइसकेपछि जब हजुरलाई सुगर देखियो, यति घन्टा हिँड्नुहोस्, यसरी खानुहोस्, तपाईँले खानेकुरा यो हो भनेर जुन उसलाई डायबिटिज काउन्सिलिङको बारेमा उपचार पद्धतिमा किन लुकाइयो?
म त यो कुरा चाहिँ खण्डन किन गर्न चाहन्छु भन्दाखेरि म एउटा डायबिटोलोजिस्ट नै भयो। अहिले चितवनमा हेर्नुहुन्छ भने चाहिँ रेजिस्टर्ड यसरी चाहिँ एक वर्ष डायबिटिजकै तालिम लिएर इन्डियाबाट आएको मान्छे म मात्रै हो अहिले। र मेरो मका कुनै पनि सुगरको बिरामी आउँदा मैले एउटा कुरा गर्छु उहाँहरूलाई कि हामीले चितवनमा अहिले थुप्रो अटोहरू गुडेको देखेका छौँ नि, अटोको 3वटा पाङ्ग्रा हुन्छ होइन, कुनै एउटा पाङ्ग्रा मात्रै ठुलो बनाइदियो अथवा सानो बनाइदियो भने ब्यालेन्स नभएर अटो झर्छ।
हजुर हजुर
त्यसै सुगरको पनि 3वटा उपचारको पद्धतिको 3वटा पाङ्ग्रा छ, औषधि एउटा मात्रै पाङ्ग्रा हो अगाडिको। तर खानपान र व्यायाम पनि उत्तिकै इम्पोर्टेन्ट छ। व्यायाम किन इम्पोर्टेन्ट छ भन्दाखेरि एकपटक यदि तपाईँले एक्सर्साइज गर्नुहुन्छ या व्यायाम गर्नुहुन्छ, कसरत गर्नुहुन्छ भने कम्तीमा 48 घन्टासम्म त्यसले इन्सुलिनको रिसेप्टरहरूलाई बाहिर निकाल्छ र भएको सुगरलाई अझ बढीसँग सोच्न मन हेल्प गर्छ। त्यो भएर चाहिँ व्यायाम नभन्नु भने त गलत हो। मेरो हरेक बिरामीको हामी जसरी प्रिस्क्रिप्सन लेख्दा एक नम्बरमा मैले खानै भन्छु, डायबेटिक डाइट भन्छु, दुई नम्बरमा मैले खुट्टाको ख्याल अझ भन्छु, खुट्टाको ख्याल त अझ इम्पोर्टेन्ट अलिक कुरामा त्यसमा आउला। तीन नम्बरमा आधा घन्टा कम्तीमा नि हिँड्नुहोस्, केही पनि कसरत व्यायाम गर्नुहोस्, त्यसपछि बल्ल म औषधि लेख्छु। तपाईँले मेरो कुनै पनि प्रिस्क्रिप्सन हेर्न सक्छ र कुनै पनि डायबिटोलोजिस्टले गर्नुपर्ने नै यही हो।
हजुर, मैले लास्टमा केही जस्तो व्यक्ति जुन डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले हेरेको पूर्जाहरू हेर्दाखेरि जस्तो डाक्टर साहबले जुन बिरामीलाई दिएको सल्लाहमा जस्तो डायबिटिज आफैमा एउटा जटिल रोग हो, तर डायबिटिज जुन डायबिटिज लगाइसकेकोमा डायबिटिजबाट आउन सक्ने समस्या जुन हामीले न्युरोप्याथिक पेन भन्यौँ, रेटिनोप्याथिक समस्या, त्यसपछि गएर उसको अन्य कुराहरू स्किनमा, खुट्टाहरूमा जुन नेफ्रोप्याथी किडनीहरूमा आउने समस्याहरूको बारेमा जुन उसलाई ट्रिटमेन्टमा थोरै डाक्टर साहबहरूले मात्रै बिरामीलाई त्यतातिर लगेको देखिन्छ। जस्तो डायबिटिज भइसकेपछि उसको आँखामा धमिलो देखियो भने आँखामा असर गरेको होइन, रेटिनामा असर गर्यो कि गरेन भनेर डक्टरहरूले बिरामीलाई विभिन्न अवस्थाका ठाउँमा चेकअप गरेको प्रक्रिया के छ यसमा हजुरले हामीले गरेकै छौँ त?
अब यो यसो छ हेर्नुहोस् त, आजकल रियालिटी प्र्याक्टिसमा गर्दा धेरैजसो डक्टर साहबले गर्नुभएको कति ठाउँमा कस्तो हुन्छ, बिजी भएर मान्छेले टाइम दिन नभ्याएको हुनसक्छ, यसलाई जेनरलाइज गर्न त नमिल्ला। तर जस्तो हामीले फलो गर्ने भने अमेरिकन गाइडलाइन्स नै हो, जसले के भनेको छ भने कुनै पनि टाइप 2 डायबिटिज, अघि जुन भन्यो मोटो मान्छे छ, पहिलोपल्ट डायबिटिज देखिन्छ, उसको पहिलोपल्टमै आँखाको जाँच चाहिँ गर्नै पर्छ।
हजुर
साधारण त्यो पावर जाँच्ने होइन कि आँखाको नानी फुलाएर हामीले चाहिँ भित्री पर्दा चाहिँ हेर्ने कुरा हो। त्यो चाहिँ त्यो गर्नै पर्ने हुन्छ। र त्यसमा नर्मल आयो भने पनि हरेक वर्ष हामीले जाँच्नुपर्छ, जुन चाहिँ म हरेक आफ्नो बिरामीलाई गर्छु। र त्यसमा केही खराबी देख्यो भने फेरि आँखाको डक्टरको सल्लाह अनुसार 3 महिना 6 महिना पनि देखाउनुपर्छ।
भनेपछि डाक्टर साहबलाई मैले एउटा त्यस्तै क्वेसन सोध्न गइरहेँ। डाक्टर साहब, यो जस्तो आजभन्दा मलाई याद छ 57 सालतिर पनि हामीले ब्लड सुगरको लेभललाई 50 रुपियाँमा हामी बिरामीहरूले जाँच्न सक्नुहुन्थ्यो, तर आज सुगर जाँदाखेरि 50-60 रुपियाँमै जाँच्न सकिन्छ हरेक क्लिनिकहरूमा। तर डायबिटिजको अन्य उपचार पद्धति जस्तो तपाईँले युरिन माइक्रोएल्बुमिनहरू जस्तो दुनियाँ उपचारहरू जुन छ त्यो एकदम महँगो छ, यसलाई राज्यको किन ध्यान गइरहेको छैन?
यो अहिले भन्दाखेरि कस्तो हो भन्दाखेरि म तपाईँलाई भन्छु, सुगर यस्तो रोग भयो कि यसले कसैलाई छोडेको छैन।
हजुर।
हामीले जति ठुलो नेता हेर्नुहोस्, इभन ठुल्ठुलो डक्टरहरू पनि एक एकपछि या ठुलो कलाकार सबैलाई सुगर देखिँदै गएको छ। अहिले रिसेन्टली आएर सरकारले पनि अलि ध्यान दिएको हो यो, किनकि यो विकराल रूप देखिसकेपछि।
हजुर
तर विभिन्न ठाउँमा हेर्दाखेरि हामीले हेर्ने चाहिँ बिरामी आफै पनि यसमा केही सुरुमा त केही लक्षणै देख्दैन, बिरामीलाई फिलै हुँदैन यो कुरा, बिरामी पनि टाइममा डक्टरको आइरहेको हुँदैन एउटा कुरा। उनीहरूलाई के लाग्छ भने मलाई त केही भएकै छैन होइन, त्यो हिसाबले नेग्लेक्टेड एक पार्टमा त्यहाँ हुन्छ।
हजुर
किनकि टाउको दुखे मान्छेलाई ठुलो कुरा लाग्छ, तर सुगर 500 भने मान्छेलाई केही भएको छैन भनेर कति अप्ठ्यारो हुन्छ हामीलाई उपचार गर्न।
हजुर
राज्यको पार्टमा भन्दाखेरि राज्यले अब सरकारी अस्पतालहरूमा त राज्यहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ केही न केही छुट गरेकै छ। अहिले हेर्दाखेरि मैले के देखेँ, अहिले स्वास्थ्य बिमा कार्यक्रममा आयो, त्यो पनि एउटा पोजिटिभ रेस्पोन्स हो।
हजुर।
मान्छेले एटलिस्ट वर्षमा एकताल हाम्रो क्लिनिकमा नि सुगर त जाँचौँ भनेर आएको छन्, त्यो पनि एक हिसाबले राज्यले चाहिँ स्क्रिनिङलाई प्रवर्धन गरेकै भन्नुपर्छ।
तर राज्यले प्रमोट गर्यो, तर डायबिटिज जुन अवेरनेस छ, हरेक पोजिटिभ काउन्सिलिङ भनेको अहिले हेर्दाखेरि मार्केटमा नेगेटिभ काउन्सिलिङ बढी देखिरहेको छ।
हजुर,
एउटा बिजनेसको पाटोलामा जस्तो अब हस्पिटलहरूमा जाँदाखेरि हेर्नुभयो भने जस्तो अरबौँ लगानी गरेको हस्पिटलहरूले पनि डायबिटिज काउन्सिलिङ भनेर एउटा रुमको व्यवस्था गरेको कुनै पनि प्राइभेट सेक्टरमा देखिँदैन अहिले पनि। यो हरेक कुरा हेर्दाखेरि बिरामीलाई अहिले यस्तो विकराल रूप भइसक्यो, जस्तो औषधि दिनुहोस् भन्दा औषधि नखाए पो किडनीलाई असर गर्ने, औषधि खाँदा नै किडनी जान्छ मेरो भन्ने, औषधि खाँदा सधैँ खानुपर्छ भन्ने, यी विभिन्न कुरो नेगेटिभ काउन्सिलिङको मात्रै देखिएको छ। तर पोजिटिभ काउन्सिलिङको लागि हरेक हस्पिटलहरूमा डायबिटिज डेस्क हुनुपर्ने कतिको आवश्यकता देख्नुहुन्छ हजुर?
यो एकदमै इम्पोर्टेन्ट कुरा। मैले जुन सिएमसी भेलोर भने इन्डियामा छ, ठुलै संस्था हो, त्यहाँनिर डायबिटिज सेन्टर यति ठुलो छ कि हाम्रो मेडिकल कलेजहरूभन्दा ठुलो डायबिटिज युनिटहरू नै छ त्यहाँको।
हजुर
उहाँहरूको चाहिँ डायबिटिक एजुकेटर उहाँहरूले ट्रेन गर्नुहुन्थ्यो र हरेक ओपिडीको अन्तमा चाहिँ त्यो एजुकेटरले चाहिँ 50-50 जना राखेर चाहिँ डायबिटिजको बारेमा के खाने के नखाने, कतिखेर जाँच गर्ने, डरलाग्दो समस्या के के हुनसक्छ, लक्षण के हुन्छ, कतिखेर डक्टरलाई भेट्ने, सबै कुरा सिकाइने। यो कुरा चाहिँ बिस्तारै प्रारम्भिक रूपमा सुरु भयो। अहिले चाहिँ हाम्रो पुरानो मेडिकल कलेजमा हामीले चाहिँ एउटा ग्लास च्याम्बर्स बिल्ड गरेका छौँ।
हजुर
त्यो चाहिँ प्रमोटिभ पार्टलाई हामीले चाहिँ स्टार्ट गर्नलाई अब केही दिनमा सुरु हुन्छ। त्यसमा चाहिँ हामीले मान्छेको सुगर फ्री अफ कस्ट होइन, मिनिमम कस्टमा ग्लुकोमिटरको र ब्लड प्रेसर दुईवटा चाहिँ स्क्रिनिङ गरौँ भन्ने हाम्रो चाहिँ अवेरनेस क्याम्पेन चाहिँ सुरु हुँदैछ प्रमोटिभ पार्टलाई हेर्न।
हजुर हजुर।
र त्यसमा पोजिटिभ देखियाहरूलाई चाहिँ हाम्रो काउन्सिलिङ रुममा लगेर त्यसपछि काउन्सिलिङ, यो कन्सेप्ट चाहिँ भर्खरै आएको, तपाईँले भन्नुभयो, यो मैले स्टार्ट गर्न खोज्दैछु अहिले चितवनमा चाहिँ।
ए, त्यसको लागि डाक्टर साहबलाई अग्रिम शुभकामना। डाक्टर साहब, अब हामी एउटा फेरि नयाँ कुरामा, जस्तो अहिले जुन मधुमेहका बिरामीहरू हुनुहुन्छ उहाँहरूले औषधिको फाइदा अथवा कतिपय बिरामीहरू इन्सुलिन डाक्टर साहबले लेख्दा बित्तिकै म लास्ट स्टेजमा रहेछु भनेर उहाँहरूले त्यसको दुःख व्यक्त गरेर त्यतातिर जानै नखोजेको, र कुनै पनि डाक्टर साहबले तपाईँ इन्सुलिन लिनुहोस् यो राम्रो चिज हो भनेर प्रिस्क्राइब दिनुभयो भने औषधि प्रयोग गर्नुको सट्टामा उहाँहरू त्यो डक्टरलाई नै छोडेर, त्यो हस्पिटलै छोडेर अर्कोतिर गएको अवस्था देखिन्छ। यस विषयमा केही बुझाइदिनुहुन्छ कि अब?
म यो एकदमै सही कुरा भन्नुभयो। कस्तो हुँदो रहेछ भने बिरामीलाई चाहिँ, कोही बिरामीलाई चाहिँ अझ पहिलोपटक सुगर देख्दाखेरि उसको लक्षण त्यति धेरै हुँदैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, अपरेसन गर्नु गएको हुन्छ आँखाको, अनि देखाउँदा सुगर 400 देखिन्छ, उसलाई अरू केही लक्षण छैन, मोतीबिन्दु थियो।
हजुर
या कहिलेकाहीँ पिलो आएको हुन्छ, पिलो चिर्न जाँदाखेरि देखिन्छ होइन।
हजुर
त्यो बिरामीलाई चाहिँ मनमा कहिले नि यो हुँदैन कि मेरो त सुगर हाई मात्रै त हो नि, तर मलाई केही त असर भएको छैन भन्ने जस्तो हुन्छ। त्यतिखेर मैले के भन्छु भन्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ होइन, यो एकदम प्र्याक्टिकली मैले यही कुरा गर्ने हो, तपाईँको छेउमा मैले टाइम बम राखेँ, अब त्यो टाइम बम चाहिँ आधा घन्टामा पड्किन्छ भने चाहिँ के गरेर बस्नुहुन्छ, टिकटिक मात्रै गराएछ भनेर केही नगर्ने कि यसलाई डिफ्युज गर्ने कि भाग्ने, के गर्ने भन्दाखेरि हाँस्नुहुन्छ धेरै, छैन सर डिफ्युज गर्नु पऱ्यो या भाग्नु पऱ्यो भने चाहिँ। सुगर पनि त्यस्तै रोग हो। अहिले यही टेलिभिजनको तर्फबाट म हरेक सुगरको बिरामीहरू जो घरमा हुनुहुन्छ होला, कतिले औषधि खानु भएको छैन होला, के भन्नु, सुगर एउटा टाइम बम हो, यसको निश्चित टाइम हुन्छ, 10 वर्ष, 5 वर्ष, कसैको 15 वर्ष होला, तर यो टाइमपछि यो पड्केपछि यसको कम्प्लिकेसनहरू देखिन्छ, किडनी फेल हुनसक्छ। सुगर मृगौला फेल गर्ने प्रमुख कारणमध्येहरू हो। हार्ट एट्याकको प्रमुख कारणमध्ये सुगर पर्छ। अन्धोपनको अहिले प्रमुख कारणमा आइसक्यो।
हजुर,
त्यही भएर यो टाइम बमलाई समयमै हामीले डिफ्युज गरौँ र सुगरले जति हानि गरेर हुन्छ त्यो औषधि खाँदा त्यति हानि हुँदैन।
समयमै राख्नु पर्यो।
अर्को प्रश्न तपाईँले भन्नु, इन्सुलिन भनेको मेरो जिन्दगी नै सक्यो, सामाजिक मान्छेलाई अपहेलना जस्तो लाग्छ, पार्टी जाँदा मलाई लाज हुन्छ, यस्तो क्वेसन धेरै बिरामीहरूले गर्छन्।
हो
म के सम्झाउँछु उहाँहरूलाई भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो अमेरिकन डक्टर यो डायबिटिज एसोसिएसनहरूले पनि के भन्थ्यो भने इन्सुलिन लास्टमा एउटा औषधि खाउँ भएन, दुईवटा गरौँ, तिनवटा, चारवटा, लास्टमा केही नभए चाहिँ सुरु गर्थ्यो। तर अहिले गाइडलाइन सुरु कसरी भन्छ, यो मैले बोले होइन, यो चाहिँ विश्वमै जे कुरा छ त्यही कुरा फलो गर्ने हो, जुन चाहिँ ठुल्ठुलो स्टडीहरू करोडौँ मान्छेको स्टडी गरेर ल्याएको हो।
हजुर, भनेपछि हजुर डाक्टर साहबलाई मैले एउटा अब फेरि अर्को कुरा राख्न गएँ, जस्तो जुन नयाँ व्यक्तिहरू हुनुहुन्छ जसलाई डायबिटिज देखिसक्यो, पहिलोचोटि कति ब्लडको ग्लुकोजको लेभलमा पुग्यौँ भने हामीले औषधि लिनु राम्रो मानिन्छ?
ठिक छ। अब यो सुगरको डायग्नोसिसलाई जुन हामीले एउटा लेभल बनाएको छौँ, जस्तो 8 घन्टा खाली पेट बसेपछि 126 मिलिग्राम पर डेसिलिटर अथवा बढी, अथवा खाना खाएको अथवा 75 ग्राम ग्लुकोज खुवाएर 2 घन्टापछि हेर्ने 200 मिलिग्राम पर डेसिलिटरभन्दा बढी, अथवा मान्छेलाई कुनै बेला नि सुगर जाँच्यो तर उसलाई चाहिँ सुगरको इन्सुलिनको कमीको सिम्टम छ भने पिसाब लाएको लाई छ होइन, तिर्खा लाएको लाई छ, तौल घट्या घटै छ खाना खाँदा पनि, त्यस्तो भए चाहिँ हामीले सुगर डायग्नोसिस गर्छौँ होइन।
हजुर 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 हो
अथवा HbA1c भन्ने आजकल जाँच छ नयाँ, जुन चाहिँ हाम्रो चाहिँ 6.5% भन्दा बढी देखियो भने पनि हामीले सुगर भन्छौँ होइन।
हजुर
अब यही लेभल किन तपाईँले भन्नु कुन लेभल, यो लेभल किन दियो भन्दाखेरि यो लेभलभन्दा एक पनि माथि जाँदाखेरि माइक्रोभास्कुलर ड्यामेज भन्छ, जुन नानी आँखाको पर्दामा हान्ने, नसाहरू हान्ने, मृगौला हान्ने ड्यामेज सुरु भइसक्छ भनेपछि योभन्दा माथि नै भनेको यो नराम्रो हो, अझ माथि जानु त अझ नराम्रो गर्नै छ भने चाहिँ यति भित्रै राख्नुपर्छ।
हो हजुर
तर कसैको मानव सुगर चाहिँ 130 देखियो पहिलोपटक होइन, र उसको अरू अरू ठिकै छ भने त्यो मान्छेलाई हामीले चाहिँ ल 2-3 हप्ता चाहिँ हेरौँ भनेर क्लोज, अगर नजिकको मान्छे चाहिँ तपाईँ एक्सर्साइज गर्नुहोस्, डायबेटिक डाइट सुरु गरौँ भने जस्तो खानपान कन्ट्रोल गर्नुहोस्, हिँडौँ आधा घन्टा, तौल घटाएर 3 हप्तामा हेर्न सक्छौँ।
हजुर हजुर भनेपछि हामीले डायबिटिज केयरमा गयो भने अनुमानित लगभग 200सम्मलाई हामी सजिलोसँग कन्ट्रोल गर्न सक्छौँ।
200।
भनेपछि डाक्टर साहब, अब डायबिटिज जुन व्यक्ति डायबिटिज लागिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ, जुन त्यस्ता व्यक्तिहरूले जहिले पनि म खाना पाएन खाना पाएन भन्ने हुन्छ, डायबिटिज आहार भनेको के हो र कति खाने यसमा?
हजुर। अब एकदम म डायबेटिक डाइट भनेकै खासमा चाहिँ यो चाहिँ एउटा हेल्दी डाइट हो।
हजुर
यो डायबिटिजको मान्छेले मात्रै खाने होइन कि तपाईँ हामीले पनि खानुपर्ने आहार हो है।
हजुर
ठुल्ठुलो स्टडिजहरूले अहिले के देखाइसक्यो भने चाहिँ गुलियो चिज कसैको लागि राम्रो होइन।
हो
यो चिज पहिल्यै आएको स्टडी थियो, बिचमा हराइयो किनकि अब यो बिभरेज कम्पनीहरू छ, कोल्ड ड्रिङ्क विभिन्न कम्पनीहरूको मार्केट जान्थ्यो। अहिले यो स्टडी फेरि आउँदाखेरि यो गुलियो कसैलाई राम्रो गर्दैन, एजिङ पनि छिटो हुन्छ।
हजुर
अरू जब हाम्रो संस्कृतिमा नि हेर्नुहुन्छ भने हाम्रो खासमा संस्कृति धेरै राम्रो छ। हामीले खण्डे थाल याद गर्नुभएको छ, खण्डे थालमा तपाईँले हेरेर बिचको यो ठुलो खाडालाई हामीले चाहिँ के गर्छौँ, यहाँ भात राख्छौँ, तर त्यो 50% चाहिँ खासमा सागपात र भुइँमाथिको तरकारी राख्नुपर्ने चिज हो।
हो हो हजुर
बिचमा चाहिँ बरु भातै राख्ने भने उसिनेको भात ठ्याक्कै एक कचौराभन्दा अधिक अट्छ र या हामी थकालीमा खाना खान जाउँ पहिलोपल्ट कति हामीलाई यिनीहरूले चामल दिन्छ भन्दा एक सानो कचौरा मात्रै।
हो
त्यो डायबेटिक डाइट हाम्रो संस्कृतिमा छ कि होइन।
हो
आलुहरू भुइँमुनिको तरकारीहरू चाहिँ अभोइड गर्नुपर्छ, क्यालोरी बढी हुन्छ होइन। त्यस पछाडि तपाईँले चाहिँ गुलियो चिनी होइन, चिनी बाहेकको अझ केक कोल्ड ड्रिङ्क्सहरू छुनु भएन किनकि क्यालोरी बढी हुन्छ, मिठाईहरू खानु भएन, त्यो हिसाबले जाने हो। तर हाम्रो चाहिँ यो चाहिँ मान्छेहरू के भन्छन् डायबिटिक, आजकल मै डायबिटिक डाइट जस्तो फलो गर्छु किनकि त्यो हेल्दी डाइट हो कि, मलाई सुगर छैन तर हेल्दी हुनको लागि राम्रो आहार भनेकै यो हो।
हजुर।
खासमा हामीले जुन मिठाई थपी थपी खाने भने त्यो राम्रो आचरण होइन खासमा
डाक्टर साहब, त्यसो भने जस्तो बेलुकामा खाना र बिहानको खानामा केही फरक छ त?
छ। अब जस्तो बिहान हाम्रो के छ भने हामीलाई भनाइ नै छ कि बिहान चाहिँ तपाईँ राजा जस्तो खानुहोस् भन्छ, जुन चाहिँ हाम्रो अब संस्कारमा त्यो चाहिँ फेरि गडबड, हामी त्यो ब्रेकफास्टको कन्सेप्ट छैन।
हजुर हजुर
बिहान उठेपछि मान्छेहरू एकैताल पूजासुजा यता गरेपछि 10-11 बजे एकैताल टम्म खान्छन्, फेरि दिनभरि काम गर्छन्, एकैताल राति टम्म खान्छन्। त्यो हुनु भएन। डायबिटिजको बिरामी न धेरै बेर खाली पेट बस्नु पर्यो, न एकैताल खाएपछि अब नगन्जेल खानु पर्यो भने चाहिँ दुईवटा मुख्य आहार हुनु पर्यो र तिनवटा जति नास्ता भने राम्रै हो। ब्रेकफास्ट चाहिँ अलि हेभी भएको राम्रो, अरूभन्दा बरु मिलहरूमा कट अफ गर्ने हो। रातिको खानामा सकेसम्म लाइट खानु, किन खाएर सुत्ने हो हामी।
हजुर।
रातितिर रोटी अथवा फापरहरू प्रिफर गरेको राम्रो, दुईवटा रोटी इनफ हुन्छ रातिको खानामा।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेको छौँ। मैले हजुरलाई केही कुरा सोध्न छुट्याएको र सानो टाइममा र हजुरलाई केही भन्न मन लागेको छ भने हजुरले राखिदिनुहोस्।
म यही ठाउँबाट अहिले यहाँ सबै चितवनवासीहरूलाई या अरू जतिले हेर्नुभएको छ के भन्न चाहन्छु भने सुगर आफैमा रोग होइन, तर सुगर चाहिँ यो सबै विभिन्न लक्षण र विभिन्न रोगको जरा हो र यसको दुई भाग डाक्टर तपाईँहरू नै हो, किनकि खानपान र व्यायाम बिरामीले गर्ने हो, डाक्टरले औषधि मात्रै लेख्ने हो। जबसम्म खानपान र व्यायाम र औषधिको ब्यालेन्स हुँदैन बिरामीलाई ठिक पार्न अप्ठ्यारो हुन्छ। र कोही पनि मान्छेहरू अहिले घरमा चाहिँ मेरो सुगर यति छ, लक्षण देखिया छैन, नबस्नु होला, किन भित्रभित्र खाइरहेको छ यसले। समयमै उचित चिकित्सक कहाँ गएर परामर्श गर्नु होला। आँखाको समस्याहरू देखिया छैन भने नकुर्नु होला। सुगर भएको बिरामीले एटलिस्ट वर्षेनी एकताल आँखा जचाउनु होला। खाली खुट्टा कतै नहिँड्नु होला। राति सुत्ने बेला खुट्टा धोएर हिँड्ने बानी गर्नु होला। सानो पनि खुट्टामा घाउ देखियो भने तुरन्त चिकित्सक कहाँ सल्लाह लिन आउनु होला। यति भन्दै म सायद यो कुरा यहीँ सकाउँछु।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामीसँग आज हुनुहुन्थ्यो डाक्टर रोहन झा, जसले चितवनमा अहिले एक्लो डायबिटिज विषयको रूपमा आफ्नो सेवा दिइरहनु भएको छ। डाक्टर साहब, हजुरले आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यस अभियान स्वास्थ्यमा समय दिनुभयो र हाम्रो दर्शकहरूलाई मधुमेहको बारेमा जानकारी र यसबाट बच्ने उपायको बारेमा बताइदिनु भयो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुरलाई पनि धन्यवाद छ।
दर्शक, अहिलेको वर्तमान समयमा हामीले खाएको विकारयुक्त खानेकुरा र यसबाट विभिन्न पोइजनिङ चिजहरूले अहिलेको अवस्थामा विभिन्न रोगहरूलाई असर गरिरहेको देखिन्छ। त्यस्तै मधुमेहले पनि हामीलाई धेरै नै विकराल रूप लिइरहेको छ। आज हरेक घर घरमा मधुमेहका बिरामीहरू बनिरहेको छौँ। यसैको बारेमा हामीले आज दर्शकवृन्दहरूलाई जानकारी गरायौँ। अर्को हप्ता नयाँ डाक्टर र नयाँ रोगको बारेमा नयाँ कुराहरू लिएर आउने बाचा गर्दै म प्रस्तोता सन्तोष अधिकारी र हाम्रो अभियान टेलिभिजनको तर्फबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
अभियान टेलिभिजन, अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।